हेलो गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा सदाइँ जय। आज पनि मैले विशेष भिडियो ल्याएर उपस्थित भइसकेको छु। आज चाहिँ मैले यो भिडियोमा चाहिँ हार्डवेयर, मोबाइलको हार्डवेयर सम्बन्धीमा चाहिँ भिडियो बनाउन गइरहेको छु। गाइज, भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको घन्टीलाई पनि बजाइदिनु होला। अब लागौँ भिडियोतिर। ओके गाइज, देख्न सक्नुहुनेछ यो मेरो हातमा यो सामसुङको मोबाइल M01 core mobile रहेको छ। यो मोबाइल चाहिँ मलाई कस्टमरले चार्ज हुँदैन भनेर मलाई दिनुभएको थियो। सो यो मोबाइल चाहिँ कुनै अरू मोबाइल रिपेयरिङ सेन्टरमा देखाइसक्नु भएको रहेछ, तर पनि त्यहाँनिर फाइन्ड आउट भएको छैन यो मोबाइलको। सो यो मोबाइलको केमा प्रब्लम छ भन्दाखेरि चार्ज नहुने प्रब्लम हो। मैले फोन अलरेडी सबै खोलिसकेँ। सबै खोलिसक्दाखेरि मैले यहाँनिर के प्रब्लम देखेँ भने यहाँनिर एउटा आइसी हुन्छ, चार्जिङ आइसी, यहाँनिर एउटा चार्जिङ आइसी हुन्छ। यो चार्जिङ आइसी अलरेडी रिमुभ गरेर फ्याँकिसकेको छ गाइज। त्यही भएर यो आइसी छैन भनेर सेन्टरबाट चाहिँ रिटर्न दिनुभएको रहेछ। सो गाइज, यसलाई हामीले आज फाइन्ड आउट गर्नेछौँ। कसरी फाइन्ड आउट गर्ने भनेर चाहिँ म तपाईँलाई यो भिडियोमा पुरै देखाउने छु। भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, कतै पनि स्किप नगर्नुहोला। मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि त्यही हो। सो एकदम इजी छ है। हामीले यो मोबाइललाई चार्ज हुने बनाउनको लागि केही छैन, थोरै समय लाग्छ, काम भइहाल्छ। सो मैले फटाफट अगाडि काम गर्छु अनि हेलो हेलो। सो फटाफट म यसलाई काम गर्छु अनि चाहिँ तपाईँलाई के गर्दाखेरि हुने रहेछ भनेर म तपाईँलाई एकदम देखाउँछु है। यो फोन फाइनली चार्ज हुँदैन है, चार्ज हुँदैन। तपाईँको सामु यो फोन आएको छ M01 core भने तपाईँले एकदम इजिली मोबाइललाई फाइन्ड आउट गर्न सक्नुहुनेछ। एउटा सानो जम्पर यस्तो लिनु होला। स्टेप बाई स्टेप म तपाईँलाई भन्दैछु। एउटा सानो जम्पर म यहाँ बनाउँदैछु। यो जम्पर कहाँदेखि कहाँसम्म गर्नुपर्छ भनेर पनि त्यो म तपाईँलाई देखाउने छु है। ओके, यो जम्पर कहाँदेखि कहाँसम्म गर्ने भनेर म तपाईँलाई देखाउँछु। म अगाडि जम्पर गर्छु। ओके, जम्पर यसलाई सबैभन्दा पहिला म गर्दैछु जम्पर। सो अनि तपाईँहरूलाई देखाउने छु यो कहाँदेखि कहाँसम्म जम्पर गर्ने भन्ने बारेमा चाहिँ। तपाईँले हामीलाई केही सल्लाह सुझाव प्रतिक्रिया दिन चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला। तपाईँहरूको कमेन्ट मैले रिड गर्नेछु। ओके, फाइनली यो मैले मोबाइललाई पुरै जम्पर गरिसकेको छु। अब म तपाईँलाई देखाउने छु गाइज। देख्न सक्नुहुनेछ हाम्रो यो मोबाइल M01 कोरको मोबाइल चाहिँ चार्जिङ प्रब्लम छ। यहाँको यो आइसी छैन, यो आइसी छैन भने हामीले इजिली बनाउन सकिन्छ। यो एउटा कोइल हो। सो गाइज, यहाँनिर हाम्रो एउटा आइसी छ। यो आइसी छैन भने पनि हामीले डाइरेक्ट जम्पर गरेर हामीले यो फोनलाई फाइन्ड आउट गर्न सकिन्छ। यहाँनिर एउटा क्यापासिटर छ। यो क्यापासिटर यहाँबाट यो क्यापासिटरको यहाँनिर हामीले जम्पर गर्नुपर्ने हुन्छ। यो बिचमा आएको हुन्छ, यहाँदेखि लाइन यहाँनिर आएको हुन्छ, यहाँदेखि यहाँनिर गएको हुन्छ लाइन। सो त्यो लाइन चाहिँ हाम्रो कट हुन्छ यो आइसी निकालेपछि। सो चार्ज हुँदैन होइन। यो चार्जिङ आइसी खराब छ भने पनि हाम्रो चार्ज हुँदैन, यो आइसी खराब छ भने पनि चार्ज हुँदैन। सो गाइज, यो लाइनिङमा यो आइसी छैन भने हामीले यहाँबाट डाइरेक्ट यहाँ जम्पर गर्दाखेरि हुन्छ। यहाँ है, यहाँदेखि हामीले यहाँनिर जम्पर गर्दाखेरि यो मोबाइलको फाइन्ड आउट भइसक्छ। सो अब म यो फोनलाई प्याकिङ गरेर हेर्छु, म तपाईँलाई देखाउने छु। यो फोन मैले कसरी सबै मैले अघि खोलेको थिएँ भने भिडियो लामो नहोस् भनेर मैले मोबाइललाई चाहिँ अलरेडी खोलिसकेको छु। सो अब म यहाँनिर यो कतै पनि सर्ट नहोस् भनेर यो एउटा टेप लाउँदैछु। सो यो मोबाइलमा अलिकति माटोहरू लागेको रहेछ। यो माटोहरूलाई मैले क्लिन गर्छु, किन भन्दा अलिकति सफा होस्।
खोलिसकेको मोबाइलहरूलाई राम्ररी सफा गरेर हामीले कस्टमरलाई दियौँ भने कस्टमर ह्याप्पी हुन्छ। सो थोरै क्लिन गरौँ। ओके, यति भइसकेपछि हाम्रो फोन क्लिन भयो। यहाँनिर पनि हाम्रो केही माटो छ भने हामीले क्लिन गरौँ। अब सिम्पली हामीले यसलाई प्याक गर्न सक्छौँ। ओके, यसलाई हामीले प्याक गरौँ। ओके, मैले प्याक गरेँ। अब मैले यसको यो प्लेटहरूलाई पनि लगाउने छु। मैले यति लगाएपछि फोनलाई चार्ज गर्नेछु, ट्राई गर्नेछु। देख्न सक्नुहुनेछ फोन चार्ज भयो। केही समय राख्छु। ओके, देख्न सक्नुहुनेछ 45% फोन फाइनली चार्ज हुन थाल्यो। म एकचोटि फोन अन गरेर पनि यसलाई चार्जमा लगाउने छु। फोन अन हुँदैछ। सो गाइज, देख्न सक्नुहुनेछ मोबाइल अन भइसकेको छ। यहाँनिर अब म चार्जिङ कनेक्टर लगाउँछु। देख्न सक्नुहुनेछ फोन फाइनली चार्ज हुन थालेको छ है। ओके गाइज, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। छेउमा भएको बेल आइकोनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै टेक्निकल कुराहरू तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिला पाउनको लागि भन्दै आजको भिडियो यति नै। हवस् त, bye, see you again next video.